राष्ट्र बैंकको निर्देशन अनुसार मोबाइल ब्याङ्किङ, त्यसैगरी डिजिटल वालेटहरू, ई सेवा, खल्ती, डेबिट कार्ड जुन हामीले एटिएमबाट पैसा निकाल्नको लागि प्रयोग गर्छौँ, त्यो कार्डको यस्तै उपकरणहरूको ट्रान्जेक्सन लिमिट कति रहेको हुन्छ त? अनि यो ट्रान्जेक्सन लिमिट चाहिँ बढाउन मिल्छ कि मिल्दैन? यदि मिल्छ भने कसरी बढाउने त? त्यसैगरी व्यापारीहरूले भनेको त करोडौंको कारोबार गरिरहेका हुन्छन्, त्यत्रो ठुलो कारोबार कसरी गर्छन् त? त्यो कारोबार हामीले गर्न मिल्छ कि मिल्दैन त? आउनुहोस् जानौँ। ट्रान्जेक्सन लिमिट बढाउने सम्बन्धमा यो ट्रान्जेक्सन लिमिट नै किन हुन्छ त भनेर बुझ्नुपर्ने हुन्छ कि। तपाईलाई यो उल्टो जस्तो लाग्दैन? एकातर्फ भनेको चाहिँ राष्ट्र ब्याङ्कले अर्थतन्त्र चलायमान बनाउनुपर्छ, डिजिटल भुक्तानीहरू बढाउनुपर्छ भन्छ होइन। अर्कोतर्फ भनेको फेरि यसरी ट्रान्जेक्सन लिमिटहरू राखेको छ, कति राखेको छ भन्ने कुरा त अहिले अगाडि हेर्ने नै छौँ होइन। किन राख्छ त यसरी ट्रान्जेक्सन लिमिट भन्दाखेरि पहिलो कारण भनेको चाहिँ एन्टी मनी लन्ड्रिङ, जस्तै अवैध तरिकाले पैसाहरू कमाएको हुन्छ भ्रष्टाचार गरेर होइन, त्यसै गरी कालो धन भन्छौँ नि, हो त्यो कालो धनहरू यसरी अब सीमा नराख्ने हो भने त सजिलै रूपमा ब्याङ्कमा प्रवेश गर्छ, ब्याङ्किङ सेक्टरमा अथवा ब्याङ्किङ च्यानलमा भनौँ, त्यसपछि भनेको चाहिँ सजिलै रूपमा कारोबार हुने भयो। त्यसपछि ट्र्याक गर्न त सकिँदैन नि त, ब्ल्याक मनी पनि यसरी यहाँ घुस्ने भयो, व्हाइट मनी हुने भयो त्यसपछि त। त्यस कारणले गर्दा जस्तै कि राष्ट्र ब्याङ्कले पनि यदि तपाईँले 10 लाखभन्दा बढी कारोबार एक दिनमा 10 लाखभन्दा बढी पैसा निकाल्नुहुन्छ वा 10 लाखभन्दा बढी पैसा तपाईँले डिपोजिट गर्नुहुन्छ भने त्यो कारोबारको त्यो जानकारी भनेको चाहिँ ब्याङ्कहरूले FIU अर्थात् फाइनेन्सियल इन्टेलिजेन्स युनिट राष्ट्र ब्याङ्कमा चाहिँ पठाउनु पर्ने हुन्छ। इन्सुरेन्सले, त्यसै गरी वालेटहरूले, विभिन्न संस्थाहरूले चाहिँ यसरी गरिरहेका हुन्छन्। यसरी शङ्कास्पद कारोबारहरूलाई ट्र्याक गर्नको लागि चाहिँ यो एन्टी मनी लन्ड्रिङ अर्थात् यसरी लिमिट भनेको चाहिँ राख्ने गरिन्छ। त्यसै गरी दोस्रो भनेको चाहिँ हामीले विभिन्न भुक्तानीका साधनहरू प्रयोग गरिरहेका हुन्छौँ। कहिले वालेट प्रयोग गर्छौँ, कहिले चेक प्रयोग, कहिले मोबाइल ब्याङ्किङ, कहिले RTGS, विभिन्न साधनहरू प्रयोग गरिरहेका हुन्छौँ। यी साधनहरूको भनेको आफ्नै सिस्टम छ कि, त्यसै गरी आफ्नै प्रयोगहरू, आफ्नै विशेषता रहेको छ, त्यस कारणले गर्दा पनि लिमिट रहेको हुन्छ। त्यसै गरी तेस्रो कारण भनेको चाहिँ जोखिमलाई यसले कम गर्छ, रोकथाम गर्छ। जस्तै कि अब ट्रान्जेक्सन लिमिट नराख्ने हो भने मानौ ल कसैले चाहिँ अब ह्याक गर्यो अरे, हामीले ओटिपी दिन्नौँ भन्दा पनि झुक्किएर ओटिपी दिइयो अरे अथवा कतैबाट ओटिपी गइहाल्यो भने पनि त्यस्तो अवस्थामा चाहिँ मानौ ल सीमा छ भने त 3 लाख मात्र कारोबार हुने भयो, होइन भने त ल मानौ 10 लाख थियो अरे एकाउन्टमा होइन, यो 10 लाख नै डुब्ने सम्भावना, कतै जाने सम्भावना भयो नि त। त्यस कारणले गर्दा यो यसरी जोखिमलाई पनि कम गर्ने भयो। त्यसै गरी भनेको चाहिँ ब्याङ्कको सिस्टम हामी आफ्नै कारणले अथवा ब्याङ्क कर्मचारीहरूको कारणले पनि कहिलेकाहीँ पैसा पठाउने सम्बन्धमा यताउता जस्तै कि सिस्टमहरू नचलेको त हामीले कति भएका छौँ नि, मोबाइल ब्याङ्किङहरू कहिले चल्दैन, त्यस्तै हुन्छ होइन। हो त्यो जोखिमहरूलाई डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा कम गर्ने काम भनेको पनि यही ट्रान्जेक्सन लिमिटले गर्छ। र यो ट्रान्जेक्सन लिमिट भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोक्ने गर्दछ। म्याक्सिमम लिमिट भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोक्छ, जुन भनेको हामीले अब बुझ्नेछौँ होइन कसको कति रहेको छ भनेर। र यो म्याक्सिमम लिमिटको आधारमा रहेर ब्याङ्कहरूले, वालेटहरूले भनेको चाहिँ आफ्नो लिमिट तोक्ने गर्दछन्। प्रत्येक ब्याङ्कहरूको वालेटहरूको लिमिट कसरी हेर्ने त अहिले मैले अगाडि भन्नेछु। अब राष्ट्र ब्याङ्कले तोकेको म्याक्सिमम लिमिट भनेको चाहिँ जस्तै कि तपाईँले अब कार्डबाट पैसा झिक्ने हो, क्यास झिकेर तपाईँले प्रयोग गर्ने हो भने लिमिट कति रहेको छ त? प्रिपेड कार्ड प्रयोग गर्नुहुन्छ भने तपाईँले प्रति कारोबार भनेको 10,000 रुपियाँ एकपटकमा तपाईँले त्यो दिनभरिमा तपाईँले अब 10,000मा एकपटकमा 10,000 भनेपछि दिनभरिमा 20,000 निकाल्न सक्नुभयो र त्यो महिनाभरिमा एक महिनाभरिमा 2 लाख रुपियाँ। त्यसै गरी डेबिट कार्ड अर्थात् हामीले एटिएम कार्ड पनि भनेर बुझ्ने गर्छौँ, एटिएम मसिनबाट हामीले पैसा निकाल्छौँ नि, त्यसबाट भनेको तपाईँले प्रति कारोबार एकपटकमा भनेको 25,000 निकाल्न सक्नुभयो। त्यो दिनभरिमा एक दिनभरिमा 1 लाख रुपियाँ र एक महिनामा भनेको 4 लाख रुपियाँसम्म निकाल्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले क्रेडिट कार्ड प्रयोग गर्नुहुन्छ भने स्वीकृत सीमाको 10% सम्म तपाईँले क्यास निकाल्न सक्नुहुन्छ। त्यसै गरी अर्को हामीले बढी प्रयोग गर्ने इन्स्ट्रुमेन्ट भनेको मोबाइल ब्याङ्किङ, जसबाट हामीले एक दिनमा 3 लाख रुपियाँसम्म पैसा पठाउन लिन कारोबार गर्न चाहिँ सक्छौँ। जसमा क्युआर कोड प्रयोग गरेर पनि हामीले पैसा पठाउने गर्छौँ नि, त्यो क्युआर कोड समेत गरेर हामीले 3 लाख रुपियाँसम्म कारोबार गर्न सक्यौँ। त्यसै गरी तपाईँले इन्टरनेट ब्याङ्किङमा चाहिँ तपाईँले 20 लाखसम्म पठाउन सक्नुहुन्छ एक दिनमा। इन्टरनेट ब्याङ्किङ तपाईँले चालु गर्नको लागि चाहिँ ब्याङ्कमा गएर एउटा फर्म भर्नु पर्यो, त्यसपछि युजर नेम र पासवर्ड पाउनुहुन्छ। त्यसपछि भनेको चाहिँ मोबाइल ब्याङ्किङ जस्तै तपाईँले मोबाइल ब्याङ्किङको डेस्कटप भर्जन अर्थात् तपाईँ क्रोममा भनौँ होइन अथवा गुगलमा गएर डेस्कटप भर्जनमा लगेर तपाईँले चाहिँ 20 लाखसम्म कारोबार गर्न सक्नुहुन्छ इन्टरनेट ब्याङ्किङबाट। त्यसै गरी वालेटको लिमिट हेर्दाखेरि चाहिँ तपाईँले वालेटमा भनेको चाहिँ दिनमा 10 पटकसम्म जम्मा गर्न सक्नुहुन्छ, अर्थात् वालेटमा चाहिँ 10 पटकसम्म पैसा रिसिभ गर्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँले ब्याङ्कबाट वालेटमा लोड गर्ने हो अथवा तपाईँले वालेटबाट अन्य ब्याङ्कहरूमा तपाईँले वालेटबाट चाहिँ लिङ्क भएको ब्याङ्क एकाउन्टमा तपाईँले पैसा पठाउने हो भने चाहिँ त्यस्तो अवस्थामा कुनै पनि लिमिट रहेको छैन, जति पटक पनि गर्न सक्नुभयो। तर तपाईँले वालेटबाट अन्य ब्याङ्कहरू भनेको लिङ्क नभएको ब्याङ्क एकाउन्टमा तपाईँले पैसा पठाउने हो भने एक दिनमा तपाईँले बढीमा 2 लाखसम्म पठाउन सक्नुभयो र महिनामा भनेको 10 लाख रुपियाँ। त्यसै गरी तपाईँले अब वालेटबाट वालेटमा नै पठाउने हो, जस्तै कि तपाईँले ई सेवाबाट ई सेवा नै पठाउने हो, खल्तीबाट खल्तीमा नै पठाउने हो भने एक दिनमा तपाईँले बढीमा 50,000 र प्रति महिना भनेको तपाईँले 5 लाख रुपियाँसम्म पठाउन सक्नुभयो। तपाईँलाई थाहा नै छ कि जस्तै कि ई सेवाबाट खल्तीमा भनेको त डाइरेक्ट पठाउन मिल्दैन, ई सेवाबाट ई सेवा है त डाइरेक्ट। अब प्रत्येक ब्याङ्क तथा वित्तीय संस्थाहरूको अथवा वालेटको हेर्ने हो भने यो भनेको त राष्ट्र ब्याङ्कले तोकेको म्याक्सिमम लिमिट भएको रे। त्यो लिमिटभित्र रहेर प्रत्येक ब्याङ्क तथा वित्तीय संस्था अथवा वालेटको हेर्ने हो भने यसको लागि तपाईँ क्रोममा त्यसै गरी गुगलमा गएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तै कि तपाईँलाई मानौ ल ई सेवाको हेर्नु छ भने ई सेवा ट्रान्जेक्सन लिमिट भनेर सर्च गर्नुहोस्, त्यसपछि देखाइहाल्छ। अब ई सेवाभित्र पनि तपाईँले जस्तै कि मानौ ल ई सेवा ब्याङ्क ट्रान्सफर भनेर लेख्न सक्नुभयो होइन, ब्याङ्क ट्रान्सफर ट्रान्जेक्सन लिमिट भनेर लेख्नुभयो भने चाहिँ तपाईँले सजिलै रूपमा हेर्न सक्नुहुन्छ। त्यसै गरी भनेको चाहिँ धेरै जसो अब वालेटहरूले एपहरूले भनेको चाहिँ एपमै नै लिमिटहरू दिइरहेको अवस्था छ। हामीले प्रयोग गर्ने अर्को इन्स्ट्रुमेन्ट भनेको कनेक्ट आइपिएस। कनेक्ट आइपिएसको मोबाइल एप पनि छ। मोबाइल एपबाट तपाईँले 2 लाखसम्म कारोबार गर्न सक्नुहुन्छ एकपटकमा एक दिनमा। त्यसै गरी तपाईँले वेब च्यानल पनि रहेको छ, अर्थात् तपाईँले जस्तै कि अब मोबाइलको डेस्कटप भर्जनमा गएर चाहिँ तपाईँले त्यहाँबाट वेब च्यानल चाहिँ चलाउन सक्नुहुन्छ, जसबाट तपाईँले 20 लाखसम्म मिनिमम एकपटकमा 20 लाखसम्म र बढीमा पनि तपाईँले एक दिनभरिमा 20 लाखसम्म कारोबार गर्न सक्नुहुन्छ, जुन भनेको तपाईँले 100 पटक गएर गर्न सक्नुभयो। म्याक्सिमम ट्रान्जेक्सन भनेको चाहिँ 100 पटकमा तपाईँले 20 लाख रुपियाँ पठाउन सक्नुभयो। यसको लागि चाहिँ कसरी चलाउने भन्दा रजिस्टर गर्न सक्नुभयो, तपाईँले अनलाइनबाट पनि गर्न सक्नुहुन्छ। यो धेरै भिडियोहरू बनेका छन्, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सेल्फ भेरिफाई नै गर्न सक्नुहुन्छ। सेल्फ भेरिफाई गरिसकेपछि तपाईँले त्यहाँबाट ब्याङ्क एकाउन्ट लिङ्क गरेर चाहिँ यहाँबाट तपाईँले ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ होइन। तपाईँले सेल्फ भेरिफाई गर्नुपर्ने अवस्थामा चाहिँ यो पुरै लिमिट चाहिँ तपाईँले नपाउन सक्नुहुन्छ। सेल्फ भेरिफाई गर्दा कति लिमिट पाउनुहुन्छ भन्ने लिस्ट चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँले त्यो लिमिटभन्दा अझै बढी लिमिट प्रयोग गर्ने, यसको यो म्याक्सिमम लिमिटै प्रयोग गर्ने हो भने चाहिँ तपाईँले त्यहाँबाट तपाईँले एउटा फर्म डाउनलोड गरेर ब्याङ्कमा गएर तपाईँले बुझाएर चाहिँ तपाईँले यो लिमिट चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब यो लिमिट बढाउन मिल्छ कि मिल्दैन भन्ने सबैभन्दा मेन प्रश्न हो होइन। अब यो लिमिट बढाउन मिल्छ कि मिल्दैन भन्ने सम्बन्धमा चाहिँ मिल्दैन, किनकि यो भनेको चाहिँ राष्ट्र ब्याङ्कले नै तोकेको हुन्छ म्याक्सिमम लिमिट। यो लिमिट भनेको चाहिँ दसैँमा जस्तै दसैँको बेलामा चाहिँ कारोबार बढी हुन्छ भनेर राष्ट्र ब्याङ्कले बढाउन सक्यो होइन। अब ब्याङ्कभित्रै पनि त्यो म्याक्सिममभन्दा बढी त जान पाएन, त्यही भित्रै पनि तपाईँको अलि थोरै लिमिट थियो भने ब्याङ्कले त्यो एनआरबीले तोकेको म्याक्सिममसम्म त पुग्न सक्यो, तर राष्ट्र ब्याङ्कको भन्दा बढी म्याक्सिमममा चाहिँ जान सक्दैन। त्यसै गरी कसैले भनेको चाहिँ युट्युबतिर चाहिँ कारोबार गर्दै जानुहोस्, तपाईँको लिमिट बढ्छ भनेको मैले भेटाएको थिएँ भिडियोहरू, तर त्यस्तो हुँदैन है त। तपाईँले 20 लाखसम्मको कारोबार कसरी गर्न सक्नुहुन्छ त भन्ने कुरा हेरिसक्नुभयो। अब ठुलो कारोबारहरू तपाईँले करोडौंको कारोबार कसरी गर्न सक्नुहुन्छ त भन्ने बारेमा जानु है त। यिनी माखा पनि कति लाग्यो भने लाइन गएको थियो दिनभरि, अहिले साँझ आछ, यिनी माखा उडेर दिक्क पारे यात, लाइनले पनि तनाव दिन लाग्छ, तपाईँलाई थाहा छ होइन। अब टपिकमा आऊ। पहिलो इन्स्ट्रुमेन्ट भनेको चाहिँ चेकबाट तपाईँले चेक भनेको चाहिँ जस्तै कि अब चेक पनि आफ्नो ब्याङ्कको हो भने त भइ नै हाल्यो, होइन भने तपाईँले इसिसी अर्थात् जस्तै कि तपाईँले डिफ्रेन्ट ब्याङ्कको चेक पाउनुभयो, जस्तै कि अब तपाईँको खाता चाहिँ ग्लोबलमा छ अरे होइन, तपाईँको नबिलको चाहिँ चेक पाउनुभयो भने त्यस्तो अवस्थामा तपाईँले इसिसी गर्नुपर्ने हुन्छ, इलेक्ट्रोनिक चेक क्लियरिङ भनिन्छ। यसको लागि चाहिँ सेसन हुन्छ, त्यो सेसन बुझेर ब्याङ्कमा गएर प्रेजेन्ट गर्नुभयो भने चाहिँ तपाईँले कारोबार गर्न सक्नुहुन्छ। चेकको लिमिट भनेको चाहिँ लगभग 1 पैसादेखि लिएर 30 करोडसम्म रहेको हुन्छ। त्यसै गरी दोस्रो इन्स्ट्रुमेन्ट भनेको चाहिँ आइपिएस अर्थात् इन्टर ब्याङ्क पेमेन्ट सिस्टम भन्ने रहेको छ। यो तपाईँले युज गर्नको लागि तपाईँ ब्याङ्कमै जानुपर्ने हुन्छ। यो भनेको चाहिँ तपाईँले 20 लाखसम्म भनेको चाहिँ त्यही ब्रान्चबाट नै तपाईँले कारोबार गर्न सक्नुहुन्छ र 20 लाखभन्दा बढी हो भने चाहिँ त्यो ब्याङ्कको हेड अफिसबाट तपाईँले गर्न सक्नुहुन्छ, जसमा तपाईँले लगभग 30 करोडसम्मको कारोबार गर्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो इन्स्ट्रुमेन्ट भनेको चाहिँ कर्पोरेट पे भन्ने रहेको छ। जस्तै कि तपाईँले साना तथा मझौला उद्योगहरू चलाउनुहुन्छ होइन, तपाईँले चेकहरू प्रयोग गर्नुहुन्थ्यो भने चाहिँ त्यो चेकमा 2-3 जनाले साइन गर्नुपर्ने हुन्छ। यसरी तपाईँले चेक प्रयोग नगर्ने हो भने तपाईँले अनलाइनबाट नै कर्पोरेट पे भन्ने युज गर्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ एकपटक रजिस्टर गर्नु पर्यो ब्याङ्कमा गएर, त्यसपछि तपाईँले अनलाइनबाट नै कर्पोरेट पे युज गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ यसभित्र दुईवटा अप्सनहरू रहेको हुन्छ। एउटा भनेको कनेक्ट आइपिएस रहेको हुन्छ, जसबाट तपाईँले 20 लाखसम्मको कारोबार भर्खरै गर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो भनेको चाहिँ एनसिएचएल आइपिएस भन्ने रहेको हुन्छ, जसमा तपाईँले लगभग 1-2 घन्टामा, 2-3 घन्टा अथवा एक दिनमा तपाईँले कारोबार गर्न सक्नुहुन्छ होइन। यो भनेको चाहिँ रियल टाइममा भर्खरै हुने भयो, यसको लागि चाहिँ थोरै टाइम लाग्ने भयो। त्यसै गरी सबैभन्दा ठुलो इन्स्ट्रुमेन्ट भनेको चाहिँ आरटिजिएस अर्थात् रियल टाइम ग्रस सेटलमेन्ट भन्ने एउटा इन्स्ट्रुमेन्ट रहेको छ। यो भनेको चाहिँ तपाईँले ब्याङ्कमै गएर गर्नुपर्ने हुन्छ। यसमा मिनिमममा तपाईँले कम्तीमा भनेको 2 लाख रुपियाँको कारोबार गर्नुपर्ने हुन्छ होइन। त्योभन्दा बढी चाहिँ तपाईँले यसको लिमिट लगभग सायद मलाई लाग्छ तोकिएको छैन। एकदमै ठुला ठुला कारोबारहरू गर्नु पर्यो भने चाहिँ तपाईँले र यो आरटिजिएसबाट गर्न सक्नुहुन्छ। तर हामीले दैनिक रूपमा प्रयोग गर्ने मोबाइल ब्याङ्किङ वालेटहरूमध्ये पनि सबैभन्दा सस्तो कुन रहेको छ, यिनीहरूको चार्ज कति रहेको छ त भनेर जान्नको लागि यो भिडियोमा क्लिक गर्नुहोला।